के तपाईलाई विश्वास लाग्छ?
205 फिट।
अग्लो ऐतिहासिक धरहरा कुनै आधुनिक सिमेन्टले होइन, बरु तपाईको भान्सामा पाइने मासको दाल र चाकुले ठडिएको थियो। विक्रम सम्वत 1832मा भीमसेन थापाले धरहरा बनाउँदा नेपालमा सिमेन्टको नामोनिशान थिएन। त्यसैले हाम्रा पुर्खाहरूले एउटा एन्सियन्ट केमिकल इन्जिनियरिङको नमुना प्रयोग गरेका थिए, जसलाई वज्र सुर्की भनिन्थ्यो। यसमा चुन, सुर्की, मासको दालको प्रोटिन र चाकुको ग्लुकोज मिसाएर एउटा शक्तिशाली न्याचुरल पोलिमर तयार पारिन्थ्यो। यो मिश्रणको विशेषता के थियो भने यसले दशकौंसम्म हावाबाट कार्बन डाइअक्साइड सोसेर झन्झन कठोर हुँदै जाने र इट्टाहरूलाई चट्टान झैँ जोड्ने क्षमता राख्थ्यो। तर इतिहासको एउटा दुःखद मोड, 1990 सालको भूकम्पमा यो पूर्ण रूपमा बाँचेको भने थिएन। 11 तलाको त्यो विशाल टावरको माथिल्लो दुई तला सो भूकम्पले ढालेको थियो र पछि जुद्ध शमशेरले यसलाई नौ तलामा सीमित राखेर पुनर्निर्माण गराएका थिए। यही अर्ग्यानिक प्रविधिकै कारण धरहराको जग र बाँकी भागले दशकौंसम्म भूकम्पका झट्काहरू त झेल्यो, तर 2072को 7.8 रिक्टरको विनाशकारी कम्पनमा भने यो संरचनाले हार मान्यो, किनकि जतिसुकै बलियो मसाला भए पनि बिना स्टिल र रिइन्फोर्समेन्टको यति अग्लो धरहराले त्यो तहको तेर्सो कम्पन थाम्न सक्दैनथ्यो। अहिलेको नयाँ धरहरा बाहिरबाट हेर्दा पुरानै स्वरूपमा देखिए पनि भित्रबाट भने यो आधुनिक कंक्रिट र स्टिलको किल्ला सेतो टावर नै हो। पुर्खाहरूको त्यो दाल र चाकुको जादु र आजको आधुनिक प्रविधि, तपाईलाई कुन चाहिँ बढी रोचक लाग्छ? कमेन्टमा बताउनुहोस् र यस्तै ज्ञानका लागि द हिमालयन नर्डलाई सब्स्क्राइब गर्नुहोस्।